नमस्कार मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु जसलाई मेरो युट्युब च्यानलमा। र आज भने म सिक्ने र सिकाउने क्रममा हजुरहरूलाई बाउ कसरी बनाउने भनेर सिकाउन गइरहेको छु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथीहरू, बाउ बनाउनको लागि सबैभन्दा पहिला चाहिँ हामीले मैदा लिनुपर्छ। मैदा चाहिँ हामी 500 ग्राम लिन्छौँ। यो चाहिँ बटर इस्ट हो। हामीले बटर इस्ट चाहिँ 15 ग्राम लिन्छौँ हैन। त्यसपछि हामीले नुन लिन्छौँ, नुन चाहिँ 10 ग्राम। त्यस्तै गरी यो चाहिँ कस्टर्ड सुगर हो। कस्टर्ड सुगर चाहिँ हामीहरू 15 ग्राम लिन्छौँ। त्यसपछि हामीले चाहिँ पानी लिनुपर्छ। पानी चाहिँ 277 ग्राम है। 270 ग्राम लिइसकेपछि अलिकति तेल हाल्नुपर्छ। तेल हालिसकेपछि चाहिँ हामीले यसरी मजाले मुछ्नुपर्छ, एकदम मजाले मुछ्नुपर्छ है। यसरी हामीले मजाले मुछिसकेपछि मालिस गर्नुपर्छ, यसरी मालिस गर्नुपर्छ। मालिस गरिसकेपछि हामीले पेडाको लागि चाहिँ रेडी गर्नुपर्छ। पेडा चाहिँ हामीले यसरी काटिसकेपछि 32 ग्राम पेडा लिन्छौँ। त्यसपछि यसरी हामीले पेडालाई गोल गर्नुपर्छ, सजिलो गर्नको लागि, बेल्नको लागि हैन। 32 ग्रामको पेडा हो यो चाहिँ। र यसरी हामी चाहिँ पेडा बनाइसकेपछि अब हामीले बेल्नुपर्छ। यसलाई चाहिँ हामीले बेल्नुपर्छ। यसरी बेल्छौँ हामी चाहिँ। पुरी जस्तो बनाउनुपर्छ हैन। यो चाहिँ हाम्रो 32 ग्रामको पेडा हो। यसरी हामीले पेडालाई बेलिसकेपछि चाहिँ यो चाहिँ हाम्रो बाउ काट्ने कटर हो। यो चाहिँ 3.5 इन्चको कटर हो। यसरी चाहिँ हामीले बाउको साइज बराबर गर्नको लागि कटर युज गर्नुपर्छ। र यसरी हाम्रो बाउको पेडा चाहिँ रेडी भइसकेको छ। यो चाहिँ डो भन्छौँ हामीले हैन। त्यसपछि हामीले यसरी तेल लगाउनुपर्छ नचिप्कनको लागि। त्यसपछि हामीले चाहिँ यसरी फोल्ड गर्नुपर्छ बिचबाट हैन, बिचबाट फोल्ड गर्नुपर्छ हामीले चाहिँ बाउको लागि। त्यसपछि यसलाई चाहिँ हामीले केही समय राख्नुपर्छ र नफुलुन्जेलसम्म हामीले केही समय राख्नुपर्छ र फुलिसकेपछि चाहिँ हामीले स्टिम गर्नुपर्छ। यो चाहिँ हल्का फुलिसकेको अवस्था छ र यसलाई चाहिँ अब हामीले स्टिम गर्नुपर्छ है। स्टिम गरेर चाहिँ कमसेकम 2 देखि 3 मिनटसम्म राख्नुपर्छ स्टिम गर्नको लागि। र यति भइसकेपछि हाम्रो बाउ अब रेडी भइसकेको छ। हाम्रो बाउ रेडी भइसकेको छ। यो चाहिँ बाउ रेडी भइसकेको छ। यसलाई अब चाहिँ बाउलाई कसरी पिकअप गर्ने भनेर चाहिँ हामीले अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि छुट्टिन चाहन्छु। धन्यवाद।